धरती यो आकाश तिमीले देखायो। यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो। आमा, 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 आमा।
भाउजू, तपाईँ जाँदै गर्नु, मेरो एकैछिन काम छ, म सकेर आउँछु है। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? कोही हुनुहुन्छ घरमा?
को हो?
हजुर, म। डाक्टर साहब नमस्ते।
ए तपाईँ आउनुहोस् न भित्रै।
अस्पताल गएकी थिएँ, हजुरलाई भेटिनँ अनि घर पत्ता लगाएर आएँ कि नि।
ए म पनि आफ्नै कामको लागि बिदामा बसेको थिएँ, आउनु न भित्रै। आउनु न, बस्नुहोस्। केही समस्या थियो कि?
सुन्नुहोस् न डाक्टर साहब, मलाई एउटा समस्याले साह्रै सताइरहेको छ।
के कुरा हो भन्नुहोस् न।
पूजा भाउजू, जब पूजा भाउजूले विष खाएर अस्पतालमा ल्याइएको थियो नि, घर लगेपछि उहाँको व्यवहारमा एकदम भिन्नता देखियो। सुन्छु विष खाएको मान्छेले होसका कुरा गर्दैनन् रे, के यो साँचो हो डाक्टर साहब?
हेर्नुहोस्, पोइजन खाएको पेसेन्ट सबैजना ठिक हुन्छ भन्ने हुँदैन। त्यसमाथि पूजाको केसमा उपचार राम्रो हुन पनि पाएन। तपाईँको बच्चा हराएको सुन्ने बित्तिकै हस्पिटलै छोडेर भाग्नुभयो। त्यसैले त्यस्ता मान्छेहरूले कतिखेर के बोल्छन् भरै हुँदैन।
हस् डाक्टर, thank you.
Thank you so much doctor. तपाईँले हस्पिटलमा दिनभरि बसेर 10जना बिरामी जाँच्ने टाइम बापत पाउने पैसाभन्दा मैले एकैछिनमा काम गरिदिए बापतको स्यालेरी हो 5000 छ। यसरी नै मेरो अप्ठ्यारोमा तपाईँले समाधान गरिदिँदै जानुभयो भने यस्ता हजार त म तपाईँलाई कति वर्षाउँछु वर्षाउँछु। Thank you, thank you so much.
कहाँबाट आएकी?
नानीसँग।
अब घरमा सासु छे भन्ने कुरो पनि बिर्सिन थालिस् होइन तैँले? नजाने बेलामा सोध्नु छ, नआउने बेलामा सोध्नु छ, आफ्नो मर्यादा नि बिर्सिस् होइन अब तैँले? होइन तँलाई आज भोलि केले उचालिरहेको छ? जति काखी च्यापे पनि जति माया गरे पनि तँलाई नहुने भयो त। अब त आफै आफू हुन थालिस् होइन? आँसु झारेर नाटक नगर। एउटा भएको नाति पनि कसलाई लगेर बुझाइस्? त्यसकै पिरमा हिँडिरहेकी छोरीलाई पनि कहाँ लगेर अब फसाउने भएछ होइन? तँ हेर्दा जति सोझी देखिन्छस् नि, तर त्यति सोझी रहेन रहेछस् तँ। भित्रभित्र कप्टी रहेछस् तँलाई, अलक्षिणी। हेर न, नबोलेर जित्न खोज्छ कप्टी। कतिन्जेल नबोल्दै रहेछस्, म पनि हेरौँला न।
ओइ, के हो अब त खाली भएरै डराउन थालिछस् त। उता तेरो नन्द चाहिँ मेरो भाउजूको खुस्केको छ कि छैन भनेर डाक्टरलाई सोध्न पुगेकी थिए।
यता फेरि तेरो यस्तो चाल छ, तेरो पुरा आयु छ जस्तो लागेको छैन मलाई। बिचरा धन्न सहेर बसेको छस् तैँले, म भएको भए त उहिले झुन्डेर मरिसक्थेँ। न बुढा साथमा छ, न सासु गतिली छे, न नन्द नै मिल्छे। अब पहिला जान त भनौँ भने पनि तँलाई कसले लाने, बरु यसो गर, झुन्डेर मर्दे लन्ठै साफ। ल ल ल, के बसाउन आँटेथिस् कुनि, मैले आएर डिस्टर्ब गरिदिएँ। अहिले तेरो सासु आएर जगट्टी फेरि। ए साँच्चै, अनि तेरो सासु भनाउँदै कहाँ छे नि, देख्दिनँ त।
आमा भर्खर त बाहिरै हुनुहुन्थ्यो।
ए ल ल, चिया पकाउन आँटेकी रहेछौ, मेरो लागि पनि अलिकति थप है। ए साँच्चै, चिनी चाहिँ अलिक धेरै हाल्नु है, आफ्नो त मुखै मिठो, गुलियो साह्रै मनपर्छ। गएको।
बाह्र छोरा 13 नाति, बुढोको धोक्रो काँधै माथि भन्थे, यही रहेछ। अब त यो पुस्न पनि मै घोटिनु पर्ने भयो।
होइन एक्लै के गर्नुहुँदैछ भतभताउँदै?
देख्दैनस् के गर्दैछु भनेर?
के साह्रो सन्किनु भएको हौ जहिले तैँले, कहिले हाँसेको त देख्दिनँ त। त्यसै बुहारीले खोइ सासु भनाउँदै कता मुन्टेकी छे त भन्दिनँ रहेछ नि त, बेहोरा यस्तै मुन्टाउने खालको रहेछ र पो भनेकी रहेछ त।
होइन, यो पूजाले गेट पनि खुलै राखेर आइछ। तैँले मेरो बुहारी कस्ती छे भनेर सिकाइराख्नुपर्छ? मलाई थाहा छैन त कस्ती छे भनेर। खुब बोलेर आइछ पोलौटे।
आम्मामा, यति साह्रो पनि नभन्नु क्या, मर्दा पर्दा सबभन्दा छिटो आइपुग्ने नजिकको छिमेकी मै हो। घरमा आएको पाहुनालाई मिठो मसिनो बोल्नु बस्नु, चिसो तातो के खाने भनेर सोध्नु छैन, मकै पड्केको जस्तै पटटट पड्केको छ पड्केको छ। सासूकै बोली यस्तो अलक्षिणी छ, बिचरा त बुहारीले कहाँबाट राम्रो बोल्न सिकोस्।
आमा चिया।
चिया चाहिँ साह्रै मिठो, तर बानी बेहोरा चाहिँ तपाईँको बुहारीको साह्रै तितो हो क्या।
खाँदा त नबोलिकन खा।
हुन्छ। तपाईँकोमा चिनी लागेको छ? मेरोमा त एउटा लागेको रहेनछ। आफूलाई गुलियो मनपर्छ, चिनी धेरै हाल्यो भनेको लोभी नै रहेछ। धन्न सहेर बस्नुभएको, म भएको भए त उहिले घरबाट निकालिदिन्थेँ।
तेरो बेउरा देखेर खोर्सानी हालिदियो होला।
अनि
खाइसकेको छैन?
मिठो रहेनछ, चिनी नै लागेको छैन। खाजा चाहिँ के बनाउन थालिछे?
मेरो टाउको
त्यो चाहिँ तपाईँ नै खानु।
मिठो लागेन भन्छ, अर्कालाई खोट लाउने बानी। खाने बेलामा सबै खाइसकेको छ त।
भाउजूलाई लगेर चेकअप गराइहाल। यसको पहिला भनेको हो नि मैले, तँलाई पनि कुन दिन अपराधीसँग लागेकी छे, अपराधीको साथी हो भन्न बेर लाउँदिनँ।
होइन नानी, यसले झुट बोल्दैछ।
होइन अरे, होइन अरे, हस्पिटल जान। म नक्कली होला, रिपोर्ट त नक्कली हुँदैन नि।
पोइजन खाएको पेसेन्ट सबैजना ठिक हुन्छ भन्ने हुँदैन। त्यसमाथि पूजाको केसमा उपचार राम्रो हुन पनि पाएन। तपाईँको बच्चा हराएको सुन्ने बित्तिकै हस्पिटलै छोडेर भाग्नुभयो। त्यसैले त्यस्ता मान्छेहरूले कतिखेर के बोल्छन् भरै हुँदैन।
नानी, नानी, कति बेरदेखि आएर तिमी बसेको त यहाँ?
भर्खरै आएको मामु।
अनि पूजालाई कहाँ लिएर गएको तिमीले?
मामु, जुन मान्छेले हाम्रो बच्चा लगेको थियो भन्नुभएको थियो नि पूजा भाउजूले, हो त्यो मान्छेको घरमा पूजा भाउजूलाई प्रमाण लिएर गएको थिएँ मामु।
अनि हाम्रो बच्चा?
हामी पुग्दा घरमा तालचा लाएर भागिसकेछ।
खै तँलाई के भइरहेछ आजकल? त्यही पूजाको पछि लागेर हिँडिरहेकी छेस्, कत्रो विश्वास गरेकी तैँले। कुन दिन तँलाई पनि लगेर कुन चाहिँ खाडलमा जाग्छ त्यसले। पूजाको पछाडि धेरै नलाग भनिराखेको छु मैले तिमीलाई। खै अब त मेरो कुरा पत्याउँदिनस्?
भाउजूप्रति अविश्वास त होइन, तर सोचे जस्तो प्रतिफल नपाउँदा मनमा अनेक कुराहरू खेलिरहेका छन्। तर जित त अन्त्यमा सत्यको नै हुन्छ भन्ने सुनेको छु। त्यसैले मलाई पूर्ण विश्वास छ, मेरो रगत एक दिन मैसँग हुनेछ।
आमा, आमा। यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो।